आज चाहिँ घरमै बहिनीसँग बसेर हाटखोलाबाट मोमो ल्याएर नेपाली करेन्ट बनाएर खाम है त। पकाएको बनाएको सबै चाहिँ देखाइन, सानो सानो ग्लिम्स मात्र देखाउँछु ल। नेपाली रामिनलाई नर्मल तरिकाले बनाए अनि 2 प्लेट हाटखोलाको मोमो ल्याए। नेपाली रामिनको सबै मसलाहरू लगाए अनि थोरै रायो सागलाई उसिनेर पकाएर बनाएको पनि थिए। बनाएको सबै खानेकुराहरू एक एक गर्दै ल्यायौँ अनि कोल्ड ड्रिङ्क्स नखाने भनेर सुन्तला ल्यायौँ। आज चाहिँ क्यामेरा अगाडि राख्दा खानेकुराहरू राख्दा करेन्ट चाहिँ अलिअलि डल्लो परेछ। केही छैन भन्दै दाजु बहिनी मिलेर खान बस्यौँ। यिनीले चाहिँ हाटखोलाको मोमोको क्रेभिङ भइरहेको थियो भन्दै त्यही भएर ल्याइदिएको, एकदमै बब्बाल लाग्यो अरे। अनि दाजु बहिनी गफ गर्दै एक अर्काको कुरा सुन्दै हामी खानासँग इन्जोय गर्न थाल्यौँ। खोलामा मात्र होइन घरमा पनि कम्बो बनाएर खाम भनेर नेपाली रामिनसँग बनाएर खाएको बब्बाल नै मिठो भयो। मोमो त झन् आउट अफ सिलेबस थियो। रायो साग, नेपाली रामिन, अन्डा अनि हाटखोलाको मोमो, ओहो यो कम्बो त अति नै बवाल भयो। यसरी घरमा बनाएर नखाएको त धेरै भएको थियो, आज खाएको अति नै सेटिस पारिदियो।
आजको लागि यो लास्ट बाइट, भोलिबाट डाइट।
त्यसपछि भोलिबाट डाइट।
बहिनीलाई पनि आजको कम्बो चाहिँ एकदमै चुम्मीवाला दामी लाग्यो अरे। अन्तिममा चाहिँ सिजनेबल फ्रुट्स सुन्तला खाइयो। नेपाली रामिन खाएर पिरो पिरो भइरहेको थियो, त्यही भएर सुन्तला अन्तिममा खाँदा त झन् अति नै सुनमा सुगन्ध भए झैँ भयो मलाई। अब सबैले खाएको घुमेको मात्र देख्छन्, म धन्दा पनि हान्छु है गाइज।